आदरणीय नेता मानध्वज ब्लोनज्यूलाई आफ्नो सारगौरव मन्तव्यको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ मानध्वज ब्लोनज्यू।
धन्यवाद उद्घोषक मित्र। राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समिति तनहुँद्वारा आयोजित बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, भर्खरै ऐतिहासिक पाँचौँ महाधिवेशनद्वारा निर्वाचित अध्यक्ष खड्ग प्रसाद पालुङवा, केपी पालुङवा लिम्बूज्यू र यहाँ मञ्चमा आसीन हुनुभएका जिल्ला कार्य समिति तनहुँका नेता तथा नेत्री मित्रहरू र केन्द्रीय समितिबाट पाल्नुहुने सम्पूर्ण नेता मित्रहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनमुक्ति प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, म राष्ट्रिय जनमुक्ति पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म न्यानो क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो यस कार्यक्रमको केन्द्रबिन्दु पार्टी अध्यक्ष मभन्दा पछि हुनुहुन्छ, त्यसकारणले म थोरै कुराहरू मात्रै यहाँहरूसँग राखेर बाँकी समय हाम्रो आदरणीय अध्यक्षज्यूलाई मैले दिनुपर्छ। त्यसकारणले मित्रहरू, म सटिकमा छोटोमा आफ्नो भनाइहरू राख्ने कोसिस गर्नेछु र सकेसम्म यहाँहरू ध्यानपूर्वक हल्ला नगरिकन बसिदिनु भयो भने अझ मलाई र यहाँहरू सबैलाई सहज हुनेछ। त आज साँच्चीकै राष्ट्रिय जनमुक्ति पार्टी पनि हामीलाई हिजो जस्तो लाग्छ, 25-26 वर्षको उमेर भइसकेको छ र नेपालको राजनीतिक क्षितिजमा राष्ट्रिय जनमुक्ति पार्टी मात्रै यस्तो नयाँ एउटा विचारक, नयाँ सिद्धान्त, नयाँ भिजन, नयाँ मिसन, नयाँ एक्सन लिएर स्थापना भएको पार्टी राष्ट्रिय जनमुक्ति पार्टी। त्यसकारणले आज 25-26 वर्षको यो समयको जुन उतार चढाव, उकाली ओह्रालीमा यसले थुप्रै घुम्तीहरू, थुप्रै उकालीहरू, थुप्रै ओह्रालीहरू पार गर्दै आज यहाँसम्म आइपुग्न सफल भएको छ। आजसम्मको स्थितिमा प्रचारात्मक रूपमा लगभग लगभग मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म राष्ट्रिय जनमुक्ति पार्टीको नाम नसुन्ने सायद कोही छैन। त्यति मात्रै होइन, यसले 26 वर्ष अगाडि यो देश बहुजातीय देश हो, बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो, भूगोल पनि विविधता छ, एकै नासको छैन। यहाँ हिमाल छ, पहाड छ, मधेस छ, तराई छ। त्यसैले यस्तो खालको जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता र भूगोलको पनि विविधता भएको मुलुकमा केन्द्रीकृत शासन सत्ता, एकात्मक शासन सत्ता, एक जातीय शासन सत्ता, एक भाषाको शासन सत्ता, एक संस्कारयुक्त शासन सत्ताले जनतालाई न्याय दिन सक्दैन, देशलाई विकास गर्न सम्भव छैन, युवाहरूलाई रोजगार दिन सम्भव छैन भनेर 26 वर्ष अगाडि यसले यो देशमा पहिलो पटक सङ्घीय व्यवस्था हुनुपर्छ, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक व्यवस्था हुनुपर्छ, धर्मनिरपेक्ष राज्य हुनुपर्छ, समानुपातिक हुनुपर्छ, समावेशी हुनुपर्छ एवं रीतको यो नयाँ एउटा मोडल, विश्वकै एउटा चाहिँ नयाँ मोडल नेपालमा स्थापना गरेको, नेपालमा लागू गरेको राजनीतिक पार्टीको नाम राष्ट्रिय जनमुक्ति पार्टी हो। यहाँहरूलाई पनि सर्वविदितै छ। आजको मितिमा चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले, चाहे माओवादी, चाहे जुनसुकै वादी हुन्, यो सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी यो सिद्धान्तलाई नछोइकन, यो सिद्धान्तलाई नमानिकन यिनको दाल गल्नेवाला छैन। त्यसकारणले राष्ट्रिय जनमुक्ति पार्टीले सैद्धान्तिक रूपमा र वैचारिक रूपमा यसले विजय हासिल गरिसकेको छ। अब सैद्धान्तिक रूप र वैचारिक रूपमा यसले विजय हासिल गरिसकेको छ। अब हामीले सङ्गठनिक रूपमा मात्रै विजय हासिल गर्न जरुरी छ। त्यसकारणले विचारले हामीले जितिसकेका छौँ, अब मात्रै हामीलाई सङ्ख्याको आवश्यकता छ। त्यो सङ्ख्या हामी सङ्गठनबाट प्राप्त गर्नको लागि आज हामी मेचीदेखि महाकालीसम्म हामी चाहिँ सङ्घर्षरत छौँ, सङ्गठनको अभियानमा छौँ। हामी यसको भिजनका साथ, एक्सनका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले मित्रहरू, हामी किन गम्भीर हुनुपर्छ? आज म सिन्धुली एउटा तामसालिङ क्षेत्रको एउटा सुदूर पूर्वबाट आज यहाँ आइपुगेका छौँ। हाम्रो तामसालिङ इन्चार्ज अथवा उपाध्यक्षज्यू पनि यहाँ आइपुग्नु भएको छ। किन हामी यसरी चाहिँ देश दौडामा लागिरहेका छौँ भन्दा हामी सुत्ने स्थिति छैन। हामीलाई यस्तो परिस्थिति छ, राजनीतिक विचार सिद्धान्तले हामीले जितिसकेको अवस्थामा पनि अब सङ्ख्याले हामीले सङ्ख्या प्राप्त गर्न नसकेको हुनाले तपाईँ हामीलाई अहिले पनि नजरअन्दाज गर्ने, हेप्ने, सानो पार्टी यस्तो प्रवृत्तिहरू छ। त्यसो हुनाले हामीले यो संविधानको विरुद्धमा हामीले 29वटा राजनीतिक सङ्गठनहरू एक ठाउँमा आएर जनमुक्ति लगायत सङ्घीय गठबन्धन बनाएर आज हामी 6 महिनादेखि निरन्तर सङ्घर्षमा छौँ। अस्ति 39 दिनसम्म हामी कुनै अन्न नखाइकन, पानी नखाइकन 39 दिनसम्म हृदय अनसन बस्यौँ। तैपनि यो देशको शासक केपी ओलीले सुन्ने काम भएन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले सङ्गठन बनाएनौँ भने हाम्रो मुक्ति सम्भव छैन। किन? यहाँहरूले हेरिसक्नु भएको छ, आजको मिति भनेको विक्रम सम्वत अनुसार, हिन्दू सम्वत अनुसार पनि 2073 सालको साउन महिनाको आज 4 गते। 2073 साल भनेको 2073 वर्ष हो। त 2073 वर्षसम्म तपाईँ हामीलाई के गरेको छ भन्दाखेरि राज्य सत्ताले हामीलाई शोषण, दमन, उत्पीडन, विभेद त्यति मात्र होइन, अपमान गरेको छ। अपमान त्यो के को अपमान भन्दाखेरि भाषाको अपमान, धर्मको अपमान, संस्कारको अपमान, जातिको अपमान र समग्रमा नेपाली जनताको अपमान गरेको छ। अब यो अपमानको विरुद्धमा तपाईँ हामी लड्ने कि नलड्ने, यसको विरुद्धमा आन्दोलन गर्ने कि नगर्ने, सङ्घर्ष गर्ने कि नगर्ने, यसको विरुद्धमा क्रान्ति गर्ने कि नगर्ने। त्यस कारणले म भन्छु 2073 वर्षसम्म हामी अपमानित, उत्पीडित, अपहेलित, शोषित, देशको स्थिति आजभन्दा भोलि, भोलिभन्दा पर्सि रात दिन गुणा रात चौगुना शोषण, दमन, अन्याय, अत्याचार, कालाबजारी र आर्थिक दृष्टिकोणले हेर्ने हो भने केपी ओलीले देशलाई भिरको टुप्पैमा पुर्याइसक्यो, त्यहाँबाट गुल्टिन मात्रै बाँकी छ। किन? देशको कुल गृहस्थ उत्पादन, देशको कुल गृहस्थ उत्पादन, त्यसलाई जिडिपी पनि भन्छ अङ्ग्रेजीमा, देशको कुल गृहस्थ उत्पादन चाहिँ आज जिरोमा झर्यो। तपाईँ हामीले चिन्ता गर्ने कि नगर्ने? देशको कुल गृहस्थ उत्पादन जिरोमा झर्नु भनेको देश विघटनको नजिक छेउमा पुगिसक्यो। त्यस कारणले गर्दाखेरि म कहिले धेरै ठाउँमा भन्ने गर्छु, प्रशिक्षणमा पनि भन्ने गर्छु, आज 2073 साल शासन सत्ता हेर्ने हो भने संसारमा प्रयोग भएको सबै शासनहरू, सबै तन्त्रहरू नेपालमा प्रयोग भइसक्यो। जस्तो राजतन्त्र, राणातन्त्र, पञ्चायती तन्त्र, बहुदलीय तन्त्र, प्रजातन्त्र, लोकतन्त्र, त्यो लोकतन्त्रभित्र काङ्ग्रेसको तन्त्र, एमालेको तन्त्र, माओवादीको तन्त्र, आज गणतन्त्र। अब गणतन्त्र पछि कुन तन्त्र आउँछ? तन्त्रै सकियो है जिन्जी, तन्त्रै खत्तम भयो, सक्यो। तैपनि तपाईँ हामीले न्याय नपाउने, नेपाली जनताले न्याय नपाउने, यदि युवाहरूले अरबको खाडीमा गएन भने, कतारको खाडीमा गएन भने आफ्नो गाँस जुराउन नसक्ने, दिनमा सरदर यो देश बनाउनु पर्ने, यो देश बनाउनु पर्ने पाखुरा बोक्ने युवाहरू, 20 देखि 45 वर्षका युवाहरू, एउटा सपना सजाउन गएको युवाहरू दिनमा सरदर 4 जना लास भएर फर्किन्छ। कुनै दिनमा त 14 जनासम्म लास भएको यहाँहरूले अस्ति मात्रै पनि देख्नुभयो अफगानिस्तानमा। देश बनाउने युवाहरूलाई विदेशमा बेचेर खाडीमा बेचेर यो देश बनाउन सम्भव छ? सम्भव छैन। यहाँ त कस्तो छ भने विदेशबाट सम्पूर्ण चिजहरू आलु समेत प्याज समेत आयात हुन्छ, रागा भैँसी पनि आयात हुन्छ, तर देश बनाउनु पर्ने युवा युवतीहरू विदेशमा निर्यात हुन्छ। त्यस कारणले हाम्रो यो हो, हाम्रो आन्दोलन यसको विरुद्धमा हो, यसको विरोधमा हो। देशलाई साँच्चीकै तपाईँको सुन्दर विकास, रोजगार, यो देशमा सबै जात जाति सबै जनतालाई साँच्चीकै नेपाली जनता बनाउने आन्दोलन हो। त्यस कारणले हामीले के भनेका थियौँ भन्दाखेरि संविधानमा पनि संविधान यस्तो बनोस्, यो गणतन्त्र प्राप्त पछाडि बनेको संविधान नेपालको अन्तिम संविधान बनोस्। यहाँले पनि हेर्नुभएको होला, विश्वमा 200 वर्ष, 225 वर्ष, 150 वर्षसम्म टिक्ने संविधानहरू छ। 225 वर्ष अमेरिकाको संविधानले 225 वर्ष हो, हेर्नुहोस्। तर नेपालको संविधान त यस्तो बन्यो, आज संविधान बन्यो, भोलिपल्ट तपाईँको संशोधनको प्रस्ताव दर्ता गर्नुपर्ने संविधान भयो। त्यस कारणले हामीले के भनेका थियौँ भने यो संविधान हेर्दाखेरि यदि लिम्बुवानवासीले त्यो संविधान हेर्दा त्यो लिम्बुवान देखियोस्, तामसालिङका जनताले त्यो संविधान हेर्दा तामसालिङ पनि देखोस्, मगरातका जनताले त्यो संविधान हेर्दा मगरात पनि देखोस्, तमुवानका जनताले त्यो संविधान हेर्दा तमुवान पनि देखोस्, महिलाले हेर्दा त्यो संविधानमा महिलाहरू पनि देखोस्, मधेसले हेर्दाखेरि त्यो संविधानमा मधेस पनि देखोस् र दलितहरूले त्यो संविधान हेर्दाखेरि दलितहरू पनि देखोस् र यो देशको सारा युवाले हेर्दाखेरि त्यो संविधानमा युवा पनि देखियोस्। यस्तो खालको सर्वसम्मत संविधान ल्याउनुपर्छ भनेर हामीले बारम्बार सुझाव दियौँ, बारम्बार आन्दोलन गऱ्यौँ, बारम्बार सचेत गरायौँ। तैपनि के गर्यो भन्दाखेरि जबरजस्ती एक जातिवादी, एक संस्कारवादी, एक भाषावादी, केन्द्रवादी काठमाडौँको सिंहदरबारमा बसेर सिंहदरबारबाट त्यो न्यु रोडलाई हेरेर संविधान ल्याउने काम भयो। यति राजधानीबाट नजिक तनहुँको यो आदिमूलसम्म, यो 1700 फाँटसम्म पनि उनीहरूले हेर्ने कोसिस गरेन। त्यस्तो संविधान, एक जातिवादी संविधान, एक भाषावादी संविधान, एक संस्कारवादी संविधान र केन्द्रवादी संविधान। जस्तो उदाहरण दिउँ यहाँहरूलाई, नाम बिनाको सङ्घीयता, सीमाङ्कन बिनाको सङ्घीयता, यस्तो सङ्घीयता के हामीले यही सङ्घीयता चाहेका हौँ? यदि यस्तै सङ्घीयताको नाउँमा सङ्घीयता हो भने हिजो राजा महेन्द्रले पनि 14 अञ्चल 75 जिल्ला 5वटा विकास क्षेत्र तोकिएकै थियो नि नाम बिनाको। अझ त्यतिखेर सीमाङ्कन गरिएको थियो, आज त्यो सीमाङ्कन पनि छैन, नामाङ्कन पनि छैन नाम बिनाको। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको पहिचान, ऐतिहासिक पहिचान सहितको सङ्घीयता भन्यौँ। ऐतिहासिकता भनेको के हो? मगरात एउटा ऐतिहासिकता हो, तमुवान एउटा ऐतिहासिकता हो, तामसालिङ एउटा ऐतिहासिकता हो। मैले बारम्बार उदाहरण पनि दिने गर्थेँ। आज यहीँनिर उदाहरण दिन चाहन्छु म तनहुँ। यो हिजो इतिहासमा, ऐतिहासिकतामा यो तनहाङ थियो मगर भाषामा, आज त्यसलाई बिगारेर तनहुँ बनाइएको छ। यही तपाईँको हाम्रो नजिक बगिरहेको त्यो मर्स्याङ्दी, त्यो मर्स्याङ्दी थिएन, मर्च्याङदी। मर्च्याङदी भनेको मगर भाषामा सानो खोला। आज के बनायो? एक जातिवादी, एक भाषावादीहरूले मर्स्याङ्दी बनायो। जस्तो गण्डकी, त्यो गण्डकी थिएन, गान्धी थियो। तामाङ भाषा र मगर भाषा धेरै मिल्छ, हामीले पनि ठुलो खोलालाई गान्धी भन्छौँ, अनि उहाँहरूले के भन्नुहुन्छ? गान्धी। अनि त्यो गण्डकी गान्धीलाई गण्डकी बनाइयो। अनि म बारम्बार पूर्वतिर कार्यक्रम हुँदाखेरि हामीलाई चार्ज लाग्ने गर्छ, तपाईँहरू जातिवादी, तपाईँहरू एकल जातिवादी, एकल जातिको ऐतिहासिकता के अरे पहिचान, म यसको विरोध गर्छु। त्यसो होइन। के त यो मगरातमा के मगर मात्रै बस्छन् त? तमुवानमा तमु गुरुङहरू मात्रै बस्नुहुन्छ? त्यसो होइन। त्यसो भएको हुनाले अनि मैले पूर्वतिर उदाहरण दिन्छु। मेरो त्यहाँ सिन्धुलीमा एउटा ढकाल गाउँ भन्ने छ। ढकालहरू जम्मा 15 घर छन्।
त्यहाँ अरू 3500 अरू समुदायका मानिसहरू बस्नुहुन्छ, त सबैले ढकाल गाउँलाई स्वीकार गरेकै छ। त्यसपछि पारिपट्टि एउटा पोखरेल गाउँ भन्ने छ, जम्मा 5 घर छ, अनि 1500 घर चाहिँ अरू समुदायका छन्, अनि त्यसलाई पनि पोखरेल गाउँ भन्ने स्वीकारिएको छ। अलिकति तल खस डाँडा भन्ने छ, त्यहाँ 7 घर खसहरू क्षेत्रीयहरू बस्नुहुन्छ, 150 घर चाहिँ तामाङहरूको छ। अनि अर्को एउटा छ दाहाल डाँडा भन्ने, अनि त्यहाँ 100% तामाङहरूको बस्ती छ। अनि तामाङहरूलाई हाङसेगी आस्याङ भन्यो भने दाहाल गाउँले निरब आस्याङ भन्छ। त्यसो हुनाले त्यसरी एकल पहिचानको उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो नामहरू त्यसरी स्वीकारिएको छ। अनि म क्वेसन गर्छु उनीहरूलाई, यदि यसरी चाहिँ तपाईँको चाहिँ 25 घर, 5 घर, 10 घर हुने गाउँहरू एकल पहिचानको आधारमा हुन्छ भने यहाँ 20 लाख तामाङहरूको बस्ने ठाउँ, यहाँ चाहिँ 25 लाख मगरहरू बस्ने गाउँ, यहाँ चाहिँ 7 लाख गुरुङ तमुहरू बस्ने ठाउँलाई उसको भाषामा, जस्तो कि तामाङको भाषामा तामसाली, मगरको भाषामा मगरा, गुरुङको भाषामा चाहिँ तमु घ्युल्सा अथवा तमु ग्याल्सा अथवा तमुवान, यो भन्न किन नपाउने? अनि त्यस कारणले गर्दाखेरि म उदाहरण पनि दिने गर्छु। हाम्रो धेरै टाढा जानु पर्दैन, सार्क मुलुकमै भुटानमा जम्मा 6 लाख मात्रै जनसङ्ख्या छ, त्यो छुट्टै स्वतन्त्र देश छ, जम्मा 6 लाख। यहीँ सार्क देश हो, सार्क कन्ट्री हो, मालदिप्समा 3.5 लाख मात्रै जनसङ्ख्या भएको देश छ। त्यस कारणले यहाँ 25 लाख 30 लाख मगरहरू, 8-10 लाख तमुहरू, यहाँ चाहिँ 20-25 लाख तामाङहरू र यहाँ चाहिँ लिम्बू, राई, तराईको थारू, मधेसीहरू लगभग लगभग 1.5 करोड यहाँ चाहिँ अपमानित जनसमुदायहरू राजनीतिक क्षेत्रमा यहाँ घुसेर यदि बौलायो भने यो देश के हुन्छ? त्यतिखेर जवाब दिनुपर्छ शासकहरूले, त्यो हाम्रो कारणले होइन, शासकहरूको कारणले हुनेछ। त्यस कारणले मित्रहरू, म उनीहरूलाई च्यालेन्ज दिन्छु, यदि तपाईँ हामी त नबिउझेर मात्रै हो, तपाईँ हामी बिउजेको दिन यो सिंहदरबार रहनेवाला छैन, त्यो वास्तवमा स्यालहरू बस्ने दरबार हुनेछ। स्यालहरू जनताको कुनै त्यस्तो चिन्ता नबुझ्ने त्यो सिंह त्यस्तो होइन, त्यो स्यालहरूको दरबार साबित हुनेछ। त्यस कारणले मैले भन्ने गर्छु, अब तपाईँ हामीले के गर्नुपर्छ भन्नेतिर जान्छु म, 5 मिनटमा सिद्ध्याउँछु। अब हामी यसरी मेची महाकाली यसरी हामी सङ्गठित रूपमा अगाडि बढ्ने हो भने हामी वैकल्पिक पार्टी, वैकल्पिक शक्ति, निर्णायक शक्ति, राष्ट्रिय शक्ति, हाम्रो पार्टीको नाउँै राष्ट्रिय जनमुक्ति पार्टी भएको हुनाले हामी कुनै क्षेत्रीय पार्टी होइन, कुनै जातीय पार्टी होइन, यो राष्ट्रिय पार्टी हो। त्यस कारणले तपाईँ हामीले अब बनाउनु पर्ने के छ भने यो राष्ट्रिय जनमुक्ति पार्टीलाई विशाल पार्टी, बृहत पार्टी, राष्ट्रिय पार्टी, वैकल्पिक शक्ति र देशकै सबभन्दा, देश र जनताकै तर्फबाट यो देशको सबैभन्दा असल शक्ति र सबैभन्दा असल शक्ति बनाउन जरुरी छ। त्यो कसरी सम्भव छ? अब यो भनेर यहाँहरूसँग म बिदा लिन्छु। जस्तो अहिलेसम्म नेपालमा यो ठुलो पार्टीहरू, तिनवटा जति पार्टीहरू ठुलो पार्टी छ, त्यसको सदस्य कति छ यहाँहरूलाई भन्छु म। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी, अस्ति मात्रै 13औं महाधिवेशन भयो, उसँग जम्मा 4.5 लाख क्रियाशील सदस्य छ, 4.5 लाख। एमाले पनि लगभग लगभग 4.5 लाख, ए माओवादीमा 3 लाख, 4.5 4.5 9 लाख, 3 लाख 12 लाख। अनि त्यसपछि यो माले, झुलले, मसाले, मण्डलले, राप्रपा सबै गरेर 7 लाख जति, जम्मा यो ठुलो पार्टीमा लाग्ने सबै हिसाब गर्दाखेरि 20 लाख जति मात्रै अरू पार्टीमा लाग्नेछन्। नेपालको जनसङ्ख्या कति छ भने 2 करोड 81 लाख, 2 करोड 81 लाख माइनस 20 लाख गर्नुहोस्, 2 करोड 61 लाख जति मानिसहरू, जनताहरू चाहिँ आजको मितिमा पनि कुनै पार्टीको सदस्य नलिएर स्वतन्त्र हुनुहुन्छ। अब तपाईँ हामी यो जनताको बिचमा जानुपर्छ, एउटा स्पष्ट भिजन, स्पष्ट मिसन, स्पष्ट एक्सन लिएर साँच्चै नै देश र जनताले मन पराउने नीति तथा कार्यक्रम, कार्यदिशा, कार्ययोजना लिएर मेची महाकाली हामी दौडधुप गर्ने हो भने यो पार्टीहरूभन्दा हामी सबभन्दा ठुलो पार्टी हुन सक्छौँ। किन कसरी हुन सक्छ भन्दाखेरि आज हाम्रो पार्टीमा 1,25,000 जति सदस्यहरू हुनुहुन्छ, 1,25,000। त्यो 1,25,000ले एकजनाले जम्मा 5जना मात्रै बनाउनुहोस्, धेरै ठुलो मेहनत, धेरै ठुलो उत्तर चढाव, धेरै ठुलो चाहिँ क्रान्ति गर्नु पनि पर्दैन। 1 into 5 बस हिसाब फिनिस, सजिलो छ। यो फेरि म्याथमेटिक तपाईँको यो अल्जेब्रा अर्थमेटिकको हिसाब होइन, यो राजनीतिक हिसाब हो। त्यस कारणले गर्दाखेरि 1 into 5 1,25,000 सदस्यले 5-5 जना बनाउने हो भने 6.25 लाख जनमुक्तिको सदस्य हुन्छ, 6.25 लाख। त्यसो हुनाले नेपाली काङ्ग्रेस जस्तो पार्टीमा जम्मा 4.5 लाख छ, हाम्रो 6.25 लाख भनेको त ऊभन्दा तपाईँको लगभग चाहिँ तपाईँको चाहिँ 2-2.5 लाख सदस्य हाम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी तामसालिङमा त्यही ढङ्गले अगाडि बढ्दैछौँ। मैले साथीहरूले सल्लाह दिनुहुन्छ, हामी चाहिँ तामसालिङलाई कसरी बनाउँछौँ, कसरी बनाउनुहुन्छ तपाईँ भन्दाखेरि एकजना साथीले, कार्य समितिको साथीले बताउनु भएको थियो मलाई, हामी तामसालिङमा चाहिँ पानीमाथि डढेलो लाग्दाखेरि डढेलो लाग्ने खालको सङ्गठन बनाउँछ भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले त्यो हिसाबले मेची महाकाली हामी यसरी अगाडि बढ्ने हो भने साँच्ची नै वैकल्पिक शक्ति, निर्णायक शक्ति, बृहत शक्ति, विशाल शक्ति र राष्ट्रिय शक्ति हामीले बनाउन सक्छौँ। त्यो किन जरुरी छ यो बताउँछु यहाँहरूलाई, अनि त्यसपछि बिदा हुन्छ। जस्तो मैले अघि भने राजतन्त्रदेखि आज गणतन्त्रसम्म आउँदा हाम्रो हविगत यो भयो। अब त्यसको कुरा नगरौँ। अहिले तपाईँ हामीलाई शासन गरिराखेको जम्मा दुईटा शक्ति छ, एउटा काङ्ग्रेस, एउटा कम्युनिस्ट। त्यो जति थरीको कम्युनिस्ट होस्, समय छैन, त्यसलाई एकै थरी मान्नुहोस् तपाईँ। यो काङ्ग्रेस र कम्युनिस्ट कहिले जन्मेको रहेछ भनेर मैले हिसाब गर्दा यो काङ्ग्रेस र कम्युनिस्ट जन्मिने बेलामा मेरो आपा पनि जन्मिनु भएको रहेछ, भनेको मतलब मेरो बुवा जन्मिनु भएको रहेछ। भनेपछि बुवा नजन्मेको भनेपछि बाजे पनि सानै हुनुहुन्छ, त्यो सानो मान्छेको बाजे पनि हुन्छ। आज मै बाजे भइसकेँ, ल गर्नुहोस्। अब लगभग लगभग पुस्ता गर्ने हो भने 8 पुस्ता भन्दा कम भएको छैन यो काङ्ग्रेस कम्युनिस्ट जन्मेर। 8 पुस्तासम्म तपाईँ हाम्रो लागि, यो देशको लागि, जनताको लागि केही नगर्ने शक्तिले तपाईँ हाम्रो लागि अब के गर्ला त? बिल्कुल गर्नेवाला छैन। किन गर्दैन? अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा अस्ति पत्रिकामै लेखेको थियो, इतिहासदेखि आजसम्म बल्ल बाहुनवादका नेतृत्व क्षेत्रीमा आएको 50 वर्ष पछाडि शेरबहादुर देउवाको नेतृत्वमा आयो। अब नेपाली काङ्ग्रेसमा यो तपाईँ हाम्रो जस्तो अनुहार बोक्ने मान्छेहरू केन्द्रीय सभापति, केन्द्रीय उपसभापति, केन्द्रीय महामन्त्री कहिले बन्छ? अब 10 पुस्ता पछाडि पनि बन्नेवाला छैन। 10 पुस्ता पछाडि। एमाले पनि त्यही छ। एमालेमा आदिवासी जनजाति, दलित, उत्पीडित, श्रमजीवी वर्ग त्यहाँ अध्यक्ष कहिले बन्छ, उपाध्यक्ष कहिले बन्छ त? 10 पुस्तामा पनि सम्भव छैन। अहिले तपाईँ गर्नुहोस् न, अध्यक्ष हेर्नुहोस् त्यही छ, 3 जना उपाध्यक्ष हेर्नुहोस् त्यही छ, 2 जना महासचिव छ त्यही छ, 5 जना चाहिँ तपाईँ केन्द्रीय सचिव छ, सबै उनीहरू छ। अनि सम्पूर्ण केन्द्रीय समितिको तपाईँको चाहिँ पर्सेन्टेजमा निकालेर हेर्नुहोस्, 70% भन्दा उनीहरू छन्। त्यसै गरी तपाईँको चाहिँ ए माओवादी हेर्नुहोस्, अहिले माओवादी केन्द्र होइन, सबै सबै त्यस्तै छ। त्यसपछि म ए माओवादी मात्रै नभएर बी माओवादी हेर्नुहोस्, बी माओवादीको अध्यक्षको मोहन प्रसाद पोखरेल, मोहन वैद्य। त्यसपछि त्यसको उपाध्यक्ष मेरै जिल्लावासी सिपी गजुरेल, अनि यो बी माओवादी भयो। अर्को चन्द माओवादी छ, त्यसलाई म सी माओवादी भन्छु, उसको अध्यक्ष नेत्रविक्रम चन्द। त्यसको पनि उपाध्यक्ष फेरि मेरै जिल्लाको छ असारे काका भन्ने ईश्वरी प्रसाद दाहाल, त्यही छ। त्यसपछि अर्को आएको थियो तपाईँको चाहिँ, मैले त्यसलाई डी माओवादी भनेको छु, डाक्टर भट्टराई, त्यसले नयाँ शक्ति भनेर ल्यायो। त्यसमा चाहिँ तपाईँको हाम्रो परशुरामजी पनि सती जानुभयो। हाम्रो परशुरामजी जसलाई हामीले ठुलो नेता मानेर पुरा आज तपाईँहरूले गर्नुभयो जस्तै फुलमाला लगाएर हामीले भित्र्याएको थियौँ, ल्याएको थियौँ, उहाँ पनि सती जानुभयो। उहाँहरूको चाहिँ कुनै सिद्धान्त मिलेको छैन। मसँग बारम्बार अस्ति जाने साथीहरू कुरा हुन्छ, एकदम यो मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ सर भन्दै थियो अस्ति पनि, त्यहाँ हामी अनसन बस्ने ठाउँमा पनि आउनुभएछ। परशुराम र बाबुरामको कुनै नीति त्यस्तो मिलेको होइन, उसको खालि तपाईँको नाम मात्रै मिलेको, परशुराम बाबुराम, यति बुझ्नुहोस्, त्योभन्दा केही होइन। हामीले नेता बनाएका थियौँ, तर उहाँ आफै तपाईँको नेता खोज्दै हुनुहुँदो रहेछ। अनि मलाई पनि धेरैचोटि भन्नुभयो, ब्लोनजी मलाई साथ दिनु पर्यो, ठुलो पार्टीमा जानु पर्यो। अनि मैले भने उहाँलाई, दुईटा चिजमा मानध्वज ब्लोन यो धरतीमा उभिन्जेलसम्म त्यो कुनै सम्झौता हुनेवाला छैन, तपाईँ यो बुझ्नुहोस् भन्थेँ मैले। एउटा राष्ट्रिय जनमुक्ति पार्टी भन्ने त्यो कुनै हालतमा खारेज हुँदैन। अर्को कुरा चाहिँ कुनै पनि शक्तिमा लगेर राष्ट्रिय जनमुक्ति पार्टीलाई हामीले बुझाउन सक्दैनौँ। यसैलाई शक्ति बनाउने हो, यसैलाई विकल्प बनाउने हो, यसैलाई विशाल बनाउने हो, यसैलाई एकदम असल शक्ति बनाउने हो, देश र जनताको असल शक्ति मैले भने। त्यसपछि उहाँहरू चाहिँ एउटा नाटकीय ढङ्गले बाबुराम भट्टराईले ल्याएर कार्यक्रम उद्घाटन गर्नुभयो। भोलिपल्ट चाहिँ तपाईँको चाहिँ एकछिनको अध्यक्ष एकछिनको महासचिव बनेर पार्टी नै त्यहाँ बुझाइदिनु भयो। त्यस हुनाले अरू पार्टीहरूको मैले विश्लेषण गरेँ, नयाँ शक्ति पनि अब यो हामीले चिर्नुपर्ने हुनाले तपाईँले के मात्रै बुझ्दा हुन्छ भने नयाँ शक्तिले अबको विकास, अबको निकास आर्थिक विकास भन्यो। राजनीतिक क्रान्ति सकियो, राजनीतिक क्रान्ति समाप्त भयो, अब आर्थिक क्रान्ति मात्रै गर्ने भनेको छ। यसैमा तपाईँले मजाले क्वेसन गर्न सक्नुहुन्छ, राजनीतिक क्रान्ति समाप्त भएको हो भने राजनीतिक पार्टी के को लागि, नयाँ शक्ति पार्टी के को लागि? राजनीतिक क्रान्ति समाप्त भएको छैन। आदिवासी जनजाति, दलित, उत्पीडित, मुस्लिम, महिला, अल्पसंख्यक, श्रमजीवी वर्गको त भर्खर राजनीतिक क्रान्ति सुरुवात भयो। म सिन्धुलीको पहाडमा जन्मेको एउटा तामाङको बच्चाले भर्खर राजनीति गर्न सिक्दैछु। यहाँ चाहिँ तपाईँ आदिमूलमा आएर आज पहिलो दिन यहाँ भाषण गर्दैछु भने कहाँ राजनीतिक क्रान्ति समाप्त भएको छ? अनि बाबुराम भट्टराईले देखेन 6-6 महिनासम्म पुरा मधेस आगो बलेको, डढेलो लागेको, यहाँ चाहिँ तपाईँको 15 दिनसम्म सिंहदरबार घेराउ, केपी शर्मा ओली त्यो दरबारबाट, सिंहदरबारबाट निस्किन सकेन। त्यो क्रान्ति बाबुराम भट्टराईको आँखाले देखेन। त्यस कारणले उसले नदेखेको हो भने बाबुराम भट्टराई पागल हो, बौलायो। त्यस कारणले यस्ताहरूको पछाडि लाग्नेहरू पनि चाहिँ तपाईँको चाहिँ बौला हुन्, अरू केही पनि होइन। अनि अर्को प्रश्न चाहिँ उनले आर्थिक क्रान्ति गर्ने भनेको छ। के एउटा संस्थाले, एउटा सङ्गठनले, एउटा पार्टीले सिङ्गो देशको लागि आर्थिक क्रान्ति सम्भव छ? यो त एनजिओको भाषा भयो, राजनीतिक भाषा भएन। त्यस कारणले गर्दाखेरि यदि यो देशलाई आर्थिक क्रान्ति गर्ने हो भने त्यो राजनीतिक पार्टीको माध्यमबाट राजनीतिक क्रान्ति समाप्त गरेर सबै भाषालाई समान अधिकार, सबै जातिलाई समान अधिकार, सबै वर्गलाई समान अधिकार, सबै भूगोललाई समान अधिकार गरेर नेपाली जनतालाई पुरै राजनीतिक रूपबाट सचेत, आर्थिक रूपबाट सम्पन्न गरिसकेपछि मात्रै तपाईँको त्यो आर्थिक क्रान्तिको चरणमा पुग्ने हो। आज तपाईँको राजनीतिक क्रान्ति बाहेक राजनीतिक क्रान्तिलाई विस्थापित गरेर कुनै तपाईँको आर्थिक क्रान्ति सम्भव छैन। यस्ता चिजमा डाक्टर भट्टराईले तपाईँ हामीलाई दिउँसै आँखामा चाहिँ तपाईँको छारो हाल्ने काम गर्दै हिँडेको छ। यो किन त्यसरी आएको छ भन्दाखेरि आदिवासी जनजाति दलित उत्पीडितहरूको जुन मुक्तिको आन्दोलन छ, त्यो मुक्तिको आन्दोलनलाई समाप्त गर्ने, त्यसलाई अल्मल्याउने, यसलाई तहस नहस गर्ने, यसलाई विसर्जनमा लाने, यसलाई पाखा लगाउने अन्तिम संस्करण हो, यो अन्तिम प्रहार हो, अन्तिम योजना हो यो बाबुराम भट्टराईको। किन म यो भन्दैछु भन्दाखेरि 2046 सालमा प्रजातन्त्र आइसकेपछि हाम्रो अग्रजहरूले यो जातीय मुक्तिको महान क्रान्तिलाई, महान अभियानलाई अगाडि ल्याउनु भयो। अनि सामन्तवादीहरूले, एकाधिकारवादीहरूले, एक जातिवादीहरूले, एक भाषावादीहरूले, नस्लवादीहरूले के गर्यो भने 2051 साल 52 सालबाट जनयुद्ध नामको एउटा युद्ध नाटक मञ्चन गर्यो। त्यो जनयुद्धले सबैभन्दा बढी नोक्सान आदिवासी जनजाति, दलित, उत्पीडित र श्रमजीवी वर्गलाई भएको छ। त्यहाँ 25,000 मान्छेले शहादत प्राप्त गरेको छ, रगत बगेको छ, कतिको काख रित्तिएको छ, कति चेलीबेटीको सिन्दुर पुछिएको छ, कति कति चाहिँ नेपाली जनताको घर उजाडिएको छ। 40 वर्ष बाबुराम भट्टराईले त्यही सिद्धान्तलाई, मार्क्सवाद लेनिनवादलाई टाउकोमा बोकेर 10 वर्ष जनयुद्ध गरेर आएको मानिसले आज के भन्दैछ भन्दा त्यो चाहिँ त्यो युद्ध चाहिँ तपाईँको उनले गल्ती स्वीकारेको छैन। गल्ती नस्वीकारिकन फेरि आज नयाँ संस्करणमा, नयाँ योजनामा, नयाँ षड्यन्त्रपूर्वक फेरि उनले के भन्दैछ भने अबलाई यो नयाँ नयाँ शक्तिले मात्रै यो आदिवासी जनजाति, मधेसी, दलित, उत्पीडित श्रमजीवी वर्गको मुक्ति गर्न सक्छ। त्यो किन भनेको भन्दाखेरि यिनीहरूले अब साँच्ची नै अब आदिवासी जनजाति, यो मधेसी, मुस्लिम महिलाहरू साँच्चीकै फेरि सङ्गठित हुँदैछ। यिनलाई पनि हामीले लगाम हाम्रो हातमा लिएर यिनीहरूलाई घोडा बनाएर त्यो ठाउँमा फेरि फड्को मार्ने छैन। एउटै मात्रै उपाय अब नयाँ शक्ति। यो प्रचण्ड, बाबुराम, वैद्य, यो सबैको तपाईँको चाहिँ यो तानाबाना भन्छु म, तानाबाना र षड्यन्त्रमा तपाईँको चाहिँ यो आएको छ। त्यसो भएको हुनाले हामी सचेत हुनु जरुरी छ। हाम्रो कुनै विकल्प छैन, कुनै विकल्प छैन। आजको मितिसम्म तपाईँ र म, तपाईँ हामीले अर्काले देखाएको, अर्काले औँल्याएको, अर्काले अराएको बाटो मात्रै हिँड्यौँ। त्यो अर्काले अराएको औँल्याएको बाटोले हाम्रो मुक्ति सम्भव छैन। अब तपाईँ हामीले हाम्रो बाटो, हाम्रो मुक्तिको बाटो, हाम्रो अधिकार प्राप्ति गर्नेको बाटो, त्यो बाटो तपाईँ हामीले नै पहिचान गरेर पहिला त्यो बाटो गोरेटो हुनसक्छ, त्यसपछि त्यसलाई ग्राभेल बनाऊ, त्यसपछि हामीले चाहिँ तपाईँको चाहिँ पोखरा काठमाडौँको जस्तो चाहिँ पिच बाटो बनाउन सकिन्छ। त्यस कारणले हामीले बाटो हामी आफैले बनाउनु जरुरी छ। त्यो बाटो, त्यो मूल बाटो, त्यो हाइवे हामीले चाहिँ पहिल्याएर हामी एउटा लामबद्ध भयौँ भने निश्चित रूपमा तपाईँ हामी मुक्तिको मार्गमा, हामी निश्चित रूपमा अधिकार प्राप्तिको मार्गमा हामी पुग्छौँ। हाम्रो बाटो स्पष्ट छ। हामी मुक्ति चाहन्छौँ, हामी सत्ता होइन, हामी मुक्ति चाहन्छौँ। मुक्तिसहितको कार्यक्रमसहित हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यो हिजो पनि जनमुक्ति नै थियो, आज पनि जनमुक्ति छ र भोलि पनि त्यो जनमुक्ति नै हुनेछ। त्यस कारणले गर्दाखेरि यो वैकल्पिक शक्ति, निर्णायक शक्ति, असल शक्ति, बृहत शक्ति र विशाल शक्ति हामी बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि म यहाँ तनहुँको आज सुन्दर ठाउँ यो आदिमूलमा यहाँ चाहिँ बाह्रै माईलाई म कसम खाएर भन्छु र जुन दिनसम्म हाम्रो मुक्ति प्राप्त हुँदैन, यो मानध्वज ब्लोनको शरीरमा एक थोपा रगत हुन्जेलसम्म यो उत्पीडनको विरुद्धमा, यो विभेदको विरुद्धमा, यो अपमानको विरुद्धमा तपाईँ हामी सबै मेची टु महाकाली गोलबन्द भएर लडौँ। रिजल्ट भोलि सुनिश्चित छ, हामी अधिकार प्राप्त गर्न सक्छौँ, हामीले विजय हासिल गर्न सक्छौँ। यति भन्दै फेरि फेरि पनि यहाँहरूको माझमा आउने, भेटघाट गर्ने र यहाँहरूको सुख दुःख र आवश्यकता पर्दाखेरि यहाँले 12 बजे राति पनि सम्झिन सक्नुहुन्छ र यो वचनबद्धता यहाँहरूलाई व्यक्त गर्दै मेरो यो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जनमुक्ति जिन्दाबाद।
धन्यवाद पार्टीका सहअध्यक्ष आदरणीय।